कसरी तिम्रो यस्तो अवस्था भयो त?
कतिवटा खान्छ भोला दिनमा?
कतिवटा? दुईवटा।
यो छ नि यो पनि टाल्नै पर्ने छ साथीहरू। यो चाहिँ पिरो छ। Welcome back to our channel. आज चाहिँ हामी मेरो बाइक सर्भिसिङ गर्न आएका छौँ अशोक भन्दाकोमा। आज चाहिँ बाइकको अलिक धेरै नै खर्च छ, सर्भिसिङ नगरेको पनि धेरै भयो। Let's see के कस्तो हुन्छ, सर्भिसिङमा कति कस्ट निकाल्छ, कति खर्च सर्छ यताउति सब देखाउने छु, हेर्दै जानु होला। बाइक चाहिँ यही नै हो। अब यसको चाहिँ धेरै नै खर्च छ साथीहरू। यसमा पनि अब यो ऊहरू लाएर टाल्नु पर्ने छ, यस्तो भइरहेको छ। अनि अब टायर पनि लगभग अब अलि पछि फेर्नुपर्ने छ यसको। यो छ नि यो पनि टाल्नै पर्ने छ साथीहरू। खोलेर कहाँ कहाँ के गर्नु पर्ने होइन। बाइक पाल्न चाहिँ एउटा मान्छे पाल्नु जत्तिकै गाह्रो छ, खर्चिलो पनि त्यत्तिकै छ। हेरौँ यसरी चाहिँ जहाँसम्म लाग्छ मलाई एकदम निकै नै खर्च निकाल्ने छ। Let's see. अहिले चाहिँ अब मिस्त्री अशोक भाइले बाइक चेक गर्दैछ। तिन महिनै सर्भिसिङ नगरे नि दाइको बाइक त कन्डिसनमै रहन्छ। ल साथीहरू, अब चाहिँ हामी त्यो बाइकको तल त्यो पल टाल्न गयौँ है। हाम्रो लोकेसन चाहिँ यहाँ हो, आउनु सक्नु यता नि यतै हो। ल साथीहरू, तिमीलाई काउकुई त लाग्दैन नि?
नै नै नै,
हेलमेट सेलमेट केही पनि छैन,
छैन, पर्दैन हेलमेट, यो आफ्नै इलाका हो।
आफ्नै इलाका होइन। अब चाहिँ बाइकको त्यो टाल्छौँ, त्यस पछाडि खर्च कति निकाल्छ अनि टाउको साउको लाङटाङ लुङटुङ। अन्त भन्दा हाम्रो अशोक भान्जाकोमा एकदम
फ्री सर्भिस।
फ्री सर्भिसिङ जत्तिकै हो साथीहरू।
हेलो राजु,
ग्रिल कारखाना अब चाहिँ यहाँ टाल्नु पर्ने हुन्छ। अहिले चाहिँ अलिकति ब्याक टु ब्याक नै भ्लगहरू आइरहेको छ साथीहरू। Let's see. Ashok कहाँ हो अरे तिम्रो पसल?
मङ्गल मङ्गल जी हजुर,
हाँ, भङ्गाल। देख्नुभयो नि, आउनु पर्यो होइन त, जसरी भयो नि।
जसरी भए नि
आज हेर न यहाँ भ्यू चाहिँ राम्रो रहेछ। ल अगाडिको टायर पनि गइसकेको छ साथीहरू। भ्यूहरू पनि आजको दामी छ है। Look at the view. अझै साउलाई कल गरिरहेको छ, साउै रहन्छ यहाँको। धेरै भयो रफ कुदाइयो धेरै, अब चाहिँ टाल्नै पर्ने हुन्छ यो, कति नै भइसक्यो यार। ल साथीहरू, तनाव के आइपऱ्यो भन्दाखेरि चाहिँ अहिले टाल्ने मान्छे नै रहेनछ। अशोक अन टेस्ट बाइक के छ कन्डिसन, ठिक छ
ठिक छ।
गाइस? बाइक बनाउने
सबै तोडफोडै गरेर
यत्तिकै हुनुपर्छ, पालो आएको छैन।
के गर्छ भाइ त्यो? भाइ के गर्छ?
सर्भिसिङ गर त नि,
एउटा
साफ गर त नि।
ए अर्को भैया चाहिँ इधर क्या पका रहा है? हाँ कुक, हाँ कुक हाल गाइस, इधर राइस कुकर पे खाना पक रहा है। इधर क्या है? अंडा, अंडा खाइছি दिन बन्देको एकै केटाहरू कहीँ विदेशी सिस्टम, अन्त कहीँ जानु पर्दैन, विदेशी सिस्टमको हाट छ। कुक तिनजना स्टाफ होइन, दामी छ है। ल भाइले खाना पकाउँदैछ। बाइक यहाँबाट बाहिर चाहिँ बाइक बनाउने ठाउँ हो। बाइक बाइक बनाउन आएको झ्याउ लागेर यार, झ्याउ लाग्यो साथीहरू, झ्याउ लाग्यो। पालो आएको छैन, प्याका प्याक छ। यो बाइकको चाबी त दह्रो रहेछ, कतिवटा बाइकको चाबी हो त्यो?
अनि के दाइजो हो अशोक बुलेट? बुलेट दाइजो
होइन के आफै किन्नु लाग्छ दाइजोबाट त केही नलिएको
टुटान्डी के किन नि?
होइन, त्यो पहिला जस्तो सिजन छैन नि अब।
ठिक ठिक ठिक। अहिलेको जमाना नि बिहेमा दाइजो कसैले लिन्छ होइन?
सब अर्काको बाउले मार्नुहुन्न कि।
सर, अहिलेको जमाना नि बिहेमा दाइजो लिन्छ होइन
अशोकले अहिले भने चित्त बुद्धि कुरा अरे।
अब आफ्नै कमाइले यहाँ पुगिरहेको छ भने अर्काको के लिने?
हाम्रो?
आफ्नै अब भर्खर त्यहाँ आफैले टुटेली किनेको, अनि अरूको पैसाले के गर्ने, आफै गर्ने।
अनि सही सही सही।
अनि छठमा भेट भयो त दिदी भेनासँग
म खासमा उसकै घर गइदिएँ,
केटी घर
चाबीहरू पनि चाबी यहाँ चाबी, बाइकको चाबी कतिवटा छ।
छठमा म घरै थिएन।
झ्याउ लाग्यो साथीहरू, अब बाइक चमकदार बनाएर निस्किनु पर्ने हुन्छ। हेर्दै जाउँ कति टाइम लाग्छ, के हुन्छ सबै म देखाउने छु। आज चाहिँ मेन भनेको चाहिँ झन्डै 4 महिना जति भयो होला मैले सर्भिसिङ नगरेको, त्यति चलाएर हिँडेको पनि छैन। मेन भिडियोकोमा आज देखाउन खोजेको भनेको चाहिँ एनएसले कति खर्च निकाल्छ त्यो देखाउँदैछु।
के लगायो क्या यार केटाहरूले यार। अरे के लगायो केटाहरूले यार।
साथीहरू अहिले चाहिँ म आइसकेको छु। त्यहाँ बाइक बनाउनुलाई टाइम लाग्यो, केटाहरूले फेरि 2 बजिसकेको थियो, खाना पनि खाएको रहेनछ। र अहिले चाहिँ म किमा नुडल्स अर्डर गरिसकेको छु। अब खाजासाजा खाएर अरू प्रोसेस गर्नुपर्छ। बाइकको यस्तो अल्छी लाग्दो रहेछ। त्यस्तै हो। च्यानलमा यहाँसम्म भिडियो हेरिरहनु भएको छ भने सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गर्नुहोला, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र अब आगामी दिनमा कस्तो कस्तो ब्लग हेर्न चाहनुहुन्छ तपाईँहरू प्लिज साथीहरू कमेन्ट डाउन। एन्ड कसैले पनि सब्सक्राइब नगरी चाहिँ हेर्नुभएको साथीहरूले च्यानललाई सब्सक्राइब नगरी चाहिँ नजानु होला। सो let's see, म खाएको पनि देखाउँछु किमा नुडल्स। ओके, मेरो आइसकेको छ किमा नुडल्स। Let's see कस्तो छ हेरौँ। ल साथीहरू, अब चाहिँ किमा नुडल्स कस्तो छ यहाँको चेक गरौँ। त्यहाँ हामीले उता खाएको चाहिँ त्यहाँको चाहिँ दामी थियो, कस्तो रहेछ?
आज छैन।
यहाँ चाहिँ पिरो छ, चुइदियो। ल साथीहरू सुरु गरेँ अब मैले चाहिँ। ठिकै छ। त्यहाँ पर हामीले खाइरहने ठाउँ चाहिँ मिठो छैन है। मेरो चाहिँ किमा नुडल्स एकदमै फेभरेट हो। ल।
साथीहरू हजुरहरू पनि खानु होला है त। अब त्यो केटीहरूले जसरी यति यति गरेर यसरी खान चाहिँ आउँदैन है त। दामी छ है त। ल ल साथीहरू अब खाइसक्छु, त्यसपछि भेट्छु। ल साथीहरू लगभग भ्याइ नै सक्यो। ल साथीहरू हाम्रो ग्यारेजको अशोक भाइको बाइक ल्याएको छौँ। अशोक भाइको बाइक चाहिँ यो निस्किन्छौँ। अहिलेसम्म केही पनि खोल्ने काम भएको रहेनछ, केटाहरूले केही गरेर रहन्छ। अब एक्सप्रेसमा काम हुनु पर्यो, एक घन्टामा सकिन्छ अशोक। ल ठिक भयो।
Loves all of you, loves your curves and all your edges, all your perfect imperfections. Give your all to me, I'll give my all to you. You're my end and my beginning.
Young Monty, you wow.
Even when I lose my
क्या हालत त्यो बन्द गर्नु।
इधर देखिएगा कितना डरा हुआ मोबाइल आएगा, देखिए हालत गंभीर है मोबाइल का।
हालत भयो।
ए प्लास ला तो रे
जितना झर्ना चाहिए उतना तो झर रहा है ना।
झरेगा, थोड़ा और वक्त लगेगा आने में, थोड़ा देखिए ना इधर
ये बंदा ठीक है।
देखिए।
ओ my God,
पिलास दुधको पछाडिमा।
राम्रै डढेछ है मोबिल।
हाँ देखिए यह हालत गंभीर हो गया है।
हाँ
अब इसमें मारेंगे तो छेद आएगा तो ही निकलेगा। देखिए ऐसा है, टेक्नोलॉजिया बोला जाता है इसका।
अच्छा टेक्नोलोजी
तिमी नै मेरो मुटु, तिमी नै मेरो सब कुरा। अहिले त केही छैन तर चाहेको एक दिन हुनेछ पुरा। माया त अति नै गर्छु, नहेर्नु पछाडि बाट।
दाइ भ्युज यो भिडियोहरूमा लाख आउँछ अनि पैसा आउँछ,
लाख पैसा आउँदैन, बिस्तारै आउँछ।
आउँदैन?
त्यो काम चाहिँ एक्सप्रेस हुन्छ। कपाल पनि जाता जाँदै कुछ नहीं रे मेरे हाथ में देखना रे।
ये त हातमा रहेछ, मोबाइलमा न।
क्यों रे? अरे देखने से क्या होगा? अरे शर्म मत करो, शर्म मत मानो भाई। ए भाई लेने का नहीं रे।
बाइक छोड़ दो।
अबे आए लगावा। अब सामान में बाहर खाली लगावा। नहीं पता। अब देखिए तार।
60,000 एकचोटि साउन्ड टेस्ट गर्नु।
1 एन्सर
कति वर्ष वारेन्टी दिने?
6 वर्ष।
साउ यता 6 वर्ष।
ये हमारा जो कूलर है ना वो किसी का नहीं सुनता है, फ्री से सुनेगा। और मारे से मारिए
ओ फोटो खिच्नु
साइलेंसर फुटे
स्कुटर चाहिँ सेलमा छ अरे साथीहरू, 3,60,000। स्कुटर देखिसक्नु भयो होला। अब यहाँ बाइक फिटिङ हुँदैछ। अहिले मिल्यो भने एउटा यहाँ इन्टरभ्यू देख्नुहुन्छ तपाईँहरूले हिरानाको।
पर्यो
यो चाहिँ अब हाम्रो यो यस्तो भइरहेछ अहिले चाहिँ, यस्तो भइरहेछ। यसलाई चाहिँ अशोकले जुगाड लाउँदैछ
देशी जोगाड भन्छ।
होइन? अशोक के जुगाड अशोक यो
देशी जग्गा
के जोगाड के जोगाड भाइ।
फेर्नुभन्दा यो एकदम ठिक हो क्या। गाइज मसँग चाहिँ एउटा गरिबको बच्चा छ।
साउ साउ
होइन नि सर,
3 लाखको सुन देख्न सक्नुहुन्छ,
2.5 लाख हो,
2.5 लाख हो।
पशुपतिमा किनेको।
भैया
2.5 लाख
चला के चेक करो पहले।
जब गुड जब।
देख्न सक्नुहुन्छ।
म यतै वर्कसपतिर।
यो चाहिँ देशी जुगाड।
मेकानिक जोगाड।
के लिए दो लाइन था, वो चल गया। जीजा के छोटा एक बहन है, उसका अंदर घुस गया।
घर कहाँ हो तिम्रो?
हाम्रो घर गजमान्थे।
गजनपुर। अनि तिमी यहाँ कहाँबाट आइपुग्यौ, कसरी आइपुग्यौ? तिमी पुरै लावारिस अवस्थामा छौ, के हो खासमा? कहाँ बस्छौ, के खान्छौ?
यहाँ ग्यारेजमा दाइसँग आएको छु।
हजुर।
अनि काम गर्छु अनि बस्छु।
अनि तिम्रो नाम के हो?
हाम्रो नाम कृष्ण हो।
कृष्ण। अनि तिमी कति कक्षामा पढ्यौ?
5 कक्षामै।
5 कक्षामै स्कुल गयौ। अनि किन पढ्न छोड्यौ, कसरी तिम्रो यस्तो अवस्था भयो त भाइ?
ए
नन्की बैठा रे, नन्की, नन्की बैठा रे, नन्की, नन्की रे, नन्की, नन्की, नन्की रे, नन्की। क्या हुआ बैठो न। नन्की नन्की लगा नन्की ल गाइज, यो भाइ चाहिँ एउटा सानो रमाइलो भिडियो बनाउनु खोज्दै थियौँ। जे होस् कस्तो भयो के भयो देख्नुभयो होला। ल दामी मजा आइरहेको छ। अर्को नन्कीको नन्की चाहिँ यहाँनिर छ।
भाइ के भन्न चाहन्छौ तिमी?
म त केही भन्दिनँ दाइ।
भोले बाबा,
के भन्न चाहन्छौ तिमी?
तिमी चाहिँ कतिवटा खान्छौ भाइ भोला दिनमा?
कतिवटा?
अँ
दुईवटा।
दुईवटा। नन्की आना, नन्की, नन्की आइए बैठो। ल ल राम्ररी ल। तिम्रो नाम के हो भन त एकचोटि?
ल भनिदिनु त कान्छा, तिम्रो नाम के हो?
नाम के हो? यो चाहिँ कम्पनीको मोटुल
फुल फैंटास्टिक।
दामी होइन त्यो कम्पनीको एयर फिल्टर। यो चाहिँ स्पेसल।
चुरा तिमी बाहेक कोही छैन मेरो बुझन बुझन कुरा। तिमी नै हौ, तिमी बाहेक चाहिँदैन मलाई कोही नि। मायामा पागल हुन्छ भनेर भएछु आज म नि। सम्झिँदै दिन जान्छ यहाँ सकिँदैन यहाँ कनी। माया माया त अति नै गर्छु सकिँदैन यहाँ भनी। लेख्दैछु भावहरू सुनाउँदैछु यहाँ गीतको मार्फत। तिमीलाई नदेखि जाँदैन दिन लागेछ आदत। जिन्दगी तल न माथि तर न
कसैलाई चाहिँदैन, सबै सिल गरिदिनु। पछाडि मेरो पसलमा आउनु नआउने एउटा एक्स्ट्रा खुवाउँछु ल लाटो। त्यहाँ नहेर्नु ल, आँखा दुख्छ। भिडियोमा हेर्नु, यसको नि लेन्स जान्छ।
ए अहिले त पुरै टाल्यो यार, कहीँ लिक छैन होला है।
छैन छैन सानो सानो।
बहुत भारी है रे, क्यों लडा दिया सो
बहुत भारी है नि। अभी बैठ भाइ, स्टार्ट कर भाइ नु।
चेक साउन्ड ए हिसाब किताब हुँदैछ।
हब रबर मोबिल फिल्टर।
गाइजहरू,
अरे
हाम्रो चाहिँ अशोक भाइको बिहेको पार्टी नै सम्झौँ होला।
नहीं हो
बिहेको पार्टी त बाँकी नै छ, तैपनि
यो सुरुको
हुनेवालाको यो चाहिँ भइसके पछाडि एउटा, हुनुभन्दा अगाडिकै एउटा
यो हुनेवालाको त्यो भइसकेपछि त यो कार्टुन ल्याउनु पर्छ यसो दाइ।
कार्टुनै हो। ल चलेगा चलेगा।
हाम्रो अशोक चाहिँ एकदम मिलनसार मान्छे, आफैले यस्तो नाममा यस्तो प्रगति गरेको मान्छे कि होइन, एक वर्षभित्रमा एउटा नयाँ 220 बाइक आफैले निकालेर हातमा एक तोलाको औँठी लगाएर नयाँ ठाउँमा गएर आइफोन 11 बोकेर भनेपछि एक वर्षमा कति स्ट्रगल लाइफ। औँठी देखाइदियो त अशोक, बास दामी छ।
ल यहाँ छ है 2,50,000।
ल 2,50,000। अहिले सुनि अस्ति त 58,000 पुगेको थिएँ नि।
अँ
अनि यस्तो छ। ल अब हामी चाहिँ यो खान्छौँ है।
ल
भैया लाटो
ल चेस हानौँ न त।
अशोक भान्जालाई म्यारिज लाइफ है, ह्याप्पी म्यारिज लाइफ एडभान्समा।
धन्यवाद। ल ह्याप्पी चेस चेस चेस। ल
ठीक बा हमर भैया, तू प्यार दुलार दे ना।
अब बिहान त्यति बेलामा आएको साथीहरू रातै परिसक्यो। बाइकमा खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ आफ्नै चिनेको आफ्नै प्यारो भाइको हो बाइक, के अरे यो वर्कसप, त्यस्तो खर्च भएन। नर्मल्ली मोबिल मोटुलको हाल्छु मैले चाहिँ 1000 रुपियाँ, 1050 त्यसको लाग्यो, अन्त 1200 लाग्छ, 1200 एमएलको। सर्भिसिङ चार्ज अरू त 400-500 रुपियाँ लिन्छ, भाइले 300 रुपियाँ गर्दै। म लिस्ट पनि माथि हालिदिन्छु, लिस्ट पनि हेर्नु होला, लिस्ट पनि मैले फोटो खिचेको छु। अनि त्यही हो, यो चाहिँ के भन्छ यो अल्फा मार्ट। अनि अर्को भनेको प्लग हाल्यो होला, हाल्यो होइन, स्टार्टै हुँदैन अनि प्लग नहाल्ने त, डिस्प्ले हाल्छ नि। अनि यसको अरू लगभग नर्मल सर्भिसिङमा अरू खर्च भनेको चाहिँ त्यो एउटा तल ब्रेक रबर हाल्यो, अरू त नर्मली त्यस्तै त्यति नै हो साथीहरू। अलिकति ठुलो इस्यु आयो भने मात्रै हो खर्च ठुलो हुने, नत्र एनएसले त्यस्तो साह्रो खर्च चाहिँ निकाल्दैन। टाइम टाइममा आफ्नो सर्भिसिङ चाहिँ गरिराख्नुपर्छ। त्यही नै होला आजको भ्लग यतिमै इन्ड गरेँ साथीहरू। लास्टसम्म हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसमा एड भनेको मैले तल पल पारेको थिएँ, त्यसको 150 रुपियाँ दिएँ। त्यही अन्ततिर 1000-1200 लिन्छ पल टालेकै। त्यही हो, लेट्स ल माया गरिदिनु होला च्यानललाई, सबैजनाले सब्सक्राइब गरिदिनु होला। Bye bye.